नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा आज पनि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निकालेको अत्यन्तै महत्त्वपूर्ण सूचना लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। श्री स्थानीय तह सबै, श्री सामुदायिक विद्यालय सबै शिक्षक दरबन्दी मिलानको लागि केन्द्रीय स्तरमा दरबन्दी मिलान कार्यदल गठन भएको बेहोरा सर्वविदितै छ। शिक्षकसँग सम्बन्धित विवरण एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली Integrated Educational Management Information System एमिक्समा प्रविष्ट अद्यावधिक गर्न यस केन्द्रको चलानी नम्बर 18 मिति 2081 6 महिना 30 गतेमा सूचना प्रकाशित गरिएकोमा अधिकांश विद्यालयहरूले शिक्षकसँग सम्बन्धित विवरण पूर्ण रूपमा अद्यावधिक नगरेको पाइएको छ, जसको कारण शिक्षक व्यवस्थापन, दरबन्दीको पुनर्वितरण, दरबन्दी मिलान लगायतका कार्यमा कठिनाई भइरहेको छ। तसर्थ सबै विद्यालयहरूलाई शिक्षकसँग सम्बन्धित विवरणहरू बेसिक इन्फर्मेसन, क्वालिफिकेसन, एक्सपिरियन्स र ट्रेनिङ मेनुमा भएका सबै इन्फर्मेसन फिल्ड मिति 2081 मङ्सिर मसान्तसम्ममा प्रविष्ट अद्यावधिक गर्ने मिलाउनु हुन साथै सम्बन्धित शिक्षकले समेत आफ्नो सम्पूर्ण विवरण इमिक्समा अद्यावधिक भए नभएको यकिन गर्नुहुन मिति 2081 8 महिना 14 को निर्णय अनुसार अनुरोध छ। समयमा यथार्थ विवरण प्रविष्ट नभएका कारण पछि कुनै समस्या हुन गएमा सम्बन्धित विद्यालयको प्रधानाध्यापक र सम्बन्धित शिक्षक नै जिम्मेवार हुने बेहोरा जानकारीका लागि अनुरोध छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनुहोस् फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।